पोखरामा लेक साइड र ड्याम साइडमा मात्रै हामीसँग 700 भन्दा बढी होटलहरू छन् जुन पर्यटक स्तरका, र आसपासमा पोखरा आसपासमा 1200 भन्दा बढी होटलहरू जुन पोखरा आसपासमा चाहिँ हामी अब अन्तर्राष्ट्रिय सहरसँग जोड्दैछौँ भनेर इन्टरनेसनल एयरपोर्ट पनि बनेको अवस्था छ। आएका पर्यटकहरू सबै लेक साइड बस्नुपर्छ, ड्याम साइड बस्नुपर्छ, पृथ्वी चोक महेन्द्रपुल बस्नुपर्छ भन्ने छैन। रूपाकोट रिसोर्ट जान सक्छ, सराङकोट जान सक्छ, स्तूपा माउन्टेन म्युजियम जान सक्छ, जहाँ पनि गएर बस्न सक्छ पर्यटकहरू। त्यो हिसाबले पोखरा आसपासका होटलको हिसाब गर्दा 1200 भन्दा बढी छन् र हामीले हजारौँलाई रोजगारी चाहिँ 15,000 भन्दा बढी चाहिँ दैनिक 3,000 भन्दा बढी चाहिँ हामी वैदेशिक रोजगारीमा पठाएका छौँ। त्यसलाई रोक्ने काम केही हदसम्म व्यवसायले गरेका छौँ। दक्ष कर्मचारी एकदमै अभाव छ पर्यटन क्षेत्रमा, सबैभन्दा ठुलो समस्या यो पनि छ। र मैले अहिले जोड्न खोजेको प्रसङ्ग के भने 1200 होटलमध्ये पर्यटन मन्त्रालयमा पर्यटन कार्यालयमा मुस्किलले 400 होटल दर्ता छन्। दर्ता प्रक्रिया झन्झटिलो छ,